बजाज, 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 सर्वाधिक लोकप्रिय बजाजको अझै पनि न्यु इयर अफर अझै पनि चालु छ। कुनै पनि बजाजको ब्रान्ड किन्दाखेरि हजुरहरूले पाउन सक्नुहुन्छ अप टु 1 लाखसम्म डिस्काउन्ट। 0% सर्भिस चार्जमा नागरिकताको भरमा 40, 50, 60 डाउन पेमेन्ट गरेर तपाईँले मजाले फाइनेन्समा पनि बाइक लिएर जान सक्नुहुनेछ। एक्सचेन्जमा फाइनेन्स चाहियो, त्यो पनि अभाइलेबल छ। कुनै पनि पुरानो साधन लिएर आउनुहोस्, मजाले एक्सचेन्जमा पनि तपाईँले मजाले फाइनेन्स गरेर यही पारामा डिस्काउन्ट पनि लिएर जान सक्नुहुनेछ। पिएनपी अटो सेन्टर बजाज कलङ्कीमा हजुरहरूलाई स्वागत छ। त्यो भन्दै गर्दाखेरि बजाजको कुनै पनि बाइकहरू हजुरहरूलाई प्राइस बुझ्न मन छ भने भिडियो अन्त्यसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र अपकमिङ बाइक्स बजाजको के के आउनु लागेको छ त्यो पनि अपडेट हुनलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। Hello and what's up beautiful people, it's your host Nepal Hunt, Mister Alpha Kathmandu City, and as you can see, this is Nepal Hunt City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबै सन्चै हामी हुन्छ होला र म पनि अन्तिमसम्म सन्चै छु। थम्बनेल टाइटल अनुसार बजाज कलङ्कीको फेरि पनि पालो परेको छ, जुन पिएनपी अटो सेन्टर बजाज कलङ्की रहेको छ। साउजीकै नम्बर राखिदिएको छु मैले लेफ्ट साइडमा। सोल्टी मोड जाने बाटो भइहाल्यो, यो यसलाई रविभवन एरिया भनिन्छ। सिधा जानुहुन्छ भने तपाईँ कलङ्की मन्दिर, कलङ्की चोक पनि पुग्न सक्नुभयो। लेफ्ट साइडमा पिएनपी अटो सेन्टर बजाज कलङ्की छ है। बजाजको कुनै पनि प्रिमियम प्रोडक्टहरू हजुरलाई चाहिएको छ भने अप टु 1 लाखसम्म डिस्काउन्ट रहेको छ, जुन तपाईँको न्यु इयर अफर अझै पनि यथावत रहेको छ भने यसरी नै तपाईँले क्युआर टक्क लगाएर एकचोटि स्क्यान गर्नु पऱ्यो, न यता न उता, जस्ट नागरिकताको भरमा तपाईँले बजाजको प्रिमियम प्रोडक्टहरू घर लान सक्नुहुन्छ। फेरि पनि भन्न चाहन्छु, 40, 50, 60 डाउन पेमेन्टमा तपाईँले नागरिकताको भरमा मजाले बजाजको प्रिमियम प्रोडक्टहरू घर लान सक्नुहुन्छ भने हामीसँग फ्रेसली अराइभ 2026 मोडलको डोमिनार रहेको छ, 220 एफ भइ नै हाल्यो, N160 भइहाल्यो, एभेन्जर रहेको छ, 150 एफआई भर्जनमा भइहाल्यो भनेपछि हामीसँग प्रिमियम प्रोडक्टहरू बजाजको रहेको छ है। र अपकमिङ बाइक्स के के छ त्यो पनि म लास्टमा भन्नेछु है। बजाज अब अहिले त सर्वाधिक लोकप्रिय नै रहेको अपकमिङ बाइकहरू के के छ त्यो पनि तपाईँहरूलाई म विस्तृत रूपमा लास्टमा जानकारी गर्नेछु। भनेपछि मैले भनिहालेँ, 7,000देखि 1 लाखसम्म डिस्काउन्ट, 40, 50, 60 डाउन पेमेन्ट गरेर पनि नागरिकताको भरमा तपाईँले एक्सचेन्जमा फाइनेन्स छ भने त्यो पनि अभाइलेबल छ। मैले साउजीको नम्बर राखिदिएको छु, एकचोटि आउनु सक्नुहुन्छ है। फर्स्टमा म तपाईँलाई डोमिनार देखाउन चाहन्छु। यो चाहिँ तपाईँको 2026कै मोडल हो, जुन फर्स्टमा आएको थियो। भनेपछि त्यसको बिचको रनिङ फेसमा ब्याक टु ब्याक तपाईँको बजाजको धेरै बाइकहरू आए, त्यसमाथि हाम्रो डोमिनार पनि 2026को अहिलेको फ्रेसली मोडल यो पनि अभाइलेबल छ भने फर्स्टमा म भन्न चाहन्छु यसको प्राइस पोइन्टको बारेमा कुरा गर्नुपर्दाखेरि 6,25,900 रहेको छ भने मैले भनिहालेँ 40, 50, 60 डाउन पेमेन्ट गरेर मजाले जान सक्नुहुन्छ। मैले साउजीकै नम्बर राखिदिएको छु लेफ्ट साइडमा, उहाँलाई कल गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ। पुरानो सरसाधन छ भने फोटोहरू पठाएर पनि तपाईँले मजाले एप्रोच गर्न सक्नुहुन्छ भन्ने कुराहरू है। टुरर एउटा बाइक हो, एडभेन्चर टचअपमा रहेको, तपाईँको एबिएस, एफआईदेखि लिएर सबै चिज पाउन सक्नुहुन्छ। इन्स्ट्रुमेन्ट क्लस्टर पनि दुईवटा छ यसमा, भनेपछि त्यसमा अलिकति फरक छ, त्यो पनि म तपाईँहरूलाई देखाउँला, देख्न सक्नुहुन्छ। फुल टिएफटी टाइपको डिस्प्ले रहेको छ। स्टकमा तपाईँले यो देख्न सक्नुहुन्छ। पछाडिको टप बक्स राख्नलाई होस् अथवा होइन तपाईँको विन्डसिल्ड होस् अथवा होइन यो ह्यान्ड गार्ड होस्, सबै चिज तपाईँले स्टकमा पाउन सक्नुहुन्छ भने एउटा सानो इन्स्ट्रुमेन्ट क्लस्टर पनि यहाँ पाउन सक्नुहुन्छ। भनेपछि मैले भनिहालेँ 6,25,000 यसको रहेको छ 900। यो चाहिँ तपाईँको अब आउँदैन। If in case तपाईँलाई पुरानै मोडल चलाउन मन छ, 2026कै मोडल चलाउन मन छ, तर विगतको दिनमा जस्तो आएको थियो त्यस्तै चलाउन मन छ भने यो पनि अभाइलेबल छ। र यो चाहिँ तपाईँको अब 400 सिसीबाट तपाईँको 350 सिसीमा झर्न लागेको छ। किन भन्दाखेरि इन्डियामा जिएसटी लागू कम भएको कारणले गर्दाखेरि अब जुनैसुकै पनि, चाहे यो होस्, चाहे ट्रायम्फ होस्, चाहे तपाईँको 390 एडभेन्चर होस्, सबै तपाईँको 400बाट 350मा कन्भर्ट भएर आउनु लागेको छ। तर होइन अब 400 सिसी नै राखिरहेको छु भन्ने छ भने पुरानो मोडलको तपाईँलाई मन परेको छ भने यो पनि हामीसँग अभाइलेबल छ 6,25,900मा है। र हामीसँग यो नयाँ मोडल भइ नै हाल्यो, देख्न सक्नुहुन्छ। यसमा इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ हुँदैन भनेपछि यो टिएफटी डिस्प्ले फुल भएर आएको छ। तपाईँको 400 सिसीकै तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर तपाईँको यसमा बरो गरिएको छ। 400 सिसीकै इन्जिन हो यसमा पनि है। यसमा पनि तपाईँको ट्र्याक्सन कन्ट्रोलदेखि लिएर सबै चिज अलिकति त्योभन्दा पनि रिफाइन इन्जिन भएर आएको छ। If in case चाहिएको छ भने यो चाहिँ तपाईँको रहेको छ 6,42,900 है। अरू तपाईँको सेम एज it is रहेको छ बडी लुक्सहरू र बिल्ड क्वालिटीहरू। एउटा एडभेन्चर टचअपको लागि चाहिएको छ भने युएसडी तपाईँको हरेक चिज यसमा अभाइलेबल छ, जुन 400 सिसी सिरिजमा यत्तिको पावर लोडेड फिचर्सहरू चाहिँ तपाईँले अरू कम्पनीको बाइकहरूमा पाउनुहुन्न होला। 6,42,900 यसको र यसको चाहिँ तपाईँको 6,25,900 है। त्यसपछि एनएस 125 रहेको छ एफआईमा र सिङ्गल च्यानल एबिएसमा हामीले पाउने। If in case तपाईँलाई 40, 50, 60 डाउन पेमेन्टमा तपाईँले लिन चाहनुहुन्छ भने यो बेटर हो। र धेरैजनाले अहिले त नागरिकताको भरमा अथवा सेकेन्ड ह्यान्ड पनि फाइनेन्समा लिनुहुन्छ है, बरु त्योभन्दा बरु बेटर बरु यही लिनु भनेर म अलिकति सजेस्ट गर्न चाहन्छु है। यो चाहिँ 3,35,900 रहेको छ। पेरिमिटर फ्रेम म जहिले पनि भन्ने गर्छु, एउटा जर्मन डिजाइनले बनाएको, जुन तपाईँको हाइवे होस् या सिटी राइडको लागि एकदम उपयुक्त एनएस एउटा जर्मन डिजाइनले नै बनाएको म फेरि पनि भन्न चाहेँ। त यसमा किल स्विच हुन्छ र अहिलेसम्म पनि यसमा किक पनि दिइरहेको छ। यो एउटा मच बेटर हो। अगाडि थन्डरबोल्टको डिजाइन भइ नै हाल्यो। यो 3,35,900 रहेको छ। इन्स्ट्रुमेन्ट क्लस्टर पनि पुरा तपाईँको अहिले त फुल डिजिटल भएर आएको छ। चार्जिङ पोर्ट रहेको छ। 3,35,900 तपाईँसँग बजेट छ र अथवा सेकेन्ड ह्यान्डहरू कुनै किन्दै हुनुहुन्छ भने त्यो नकिन्दै र तपाईँले यही किन्नुभयो भने अझै पर्फेक्ट भ्यालु फर मनी, नयाँ बाइक नै चढ्नु भनेर एउटा सजेसन कुराहरू है। त्यसपछि हामीसँग 4,47,900मा 220 पल्सर रहेको छ। बाइकको राजा, लेजेन्डरी बाइक, डिस्कन्टिन्यू गरे पनि कस्टमरको डिमान्ड अनुसार यो 4,47,900मा 220 फेरि रिलन्च गरिएको हो। किन त चलेर होइन त, इन्डिया होस् या नेपाल होस्, डिमान्ड अनुसार बजाजले काम गरेको अनुसार यसमा पनि तपाईँको FI, single channel ABS, digital instrument cluster, plus तपाईँको चार्जिङ पोर्ट, ग्राफिक पनि फुल्ली चेन्ज र माइलेज पनि राम्रो, राइडिङ पर्सन पनि राम्रो, लेजेन्डरी बाइक त्यसै भनेको होइन, 2001-10को लेगेसी हो यो। यो 4,47,900मा तपाईँले आफ्नो पाउन सक्नुहुन्छ भने कलर अप्सन हामीसँग अर्को ब्लू पनि रहेको छ है। त्यसपछि N160 रहेको छ हामीसँग, देख्न सक्नुहुन्छ। यो पनि युएसडीदेखि लिएर एफआई, एबिएस, तपाईँको ग्रिमिकाको ह्युज क्यालिभर र तपाईँको रस्टिङ इस्युज पनि अलिकति कम, मेटल ट्याङ्की, charging port, fully digital instrument cluster, अहिलेको फ्यान्सी फिचर्सहरू तपाईँले सबै पाउने। यो NS160 पनि 4,28,900 प्राइस कोटेड गरिएको छ भनेपछि हामीसँग ब्ल्याक कलर अप्सन पनि छ भनेपछि व्हाइट कलर पनि छ। धेरैले खोजिरहनु भएको थियो, व्हाइट पनि आइसक्यो है। त्यसपछि अर्को एउटा राजा बाइक, लेजेन्डरी बाइक यो भन्न चाहन्छु म चाहिँ। यो चाहिँ के भनेर भन्दाखेरि तपाईँको 220 क्रुज रहेको छ। यो चाहिँ तपाईँको 4,32,900 रहेको छ। एभेन्जर भनेपछि भन्नको नम्बर र यामाको इन्टाइसर त अब अहिले बन्दै भइसक्यो भनेपछि यो एउटा मात्र रनिङ फेसमा छ। If in case चाहिएको छ, ढाड दुख्ने समस्या छ, हाइट कम छ, क्रुजर अलिकति सेक्सनमा बाइक चाहिएको छ भने हार्ली टाइपको बाइक चाहिँ तपाईँले यसमा पाउन सक्नुहुन्छ। फेरि पनि प्राइस भन्न चाहेँ, जुन हामीले यसमा 220 एभेन्जर 4,32,900मा पाउन सक्नुहुन्छ भने अर्को एउटा रहेको छ 150 पल्सर, देख्न सक्नुहुन्छ। यो पनि तपाईँको लेजेन्डरी बाइक, यो पनि तपाईँको 2001मै नै आएको इन्जिन हो, यो डिटिएसआई इन्जिन, ट्विन स्पार्क प्लग पाउन सक्छ हामीले यसमा, देख्न सक्नुहुन्छ। अहिलेसम्म किक पाउन सक्नुहुन्छ, ग्राफिक पनि चेन्ज छ, सिङ्गल च्यानल एबिएस, एउटा ब्लू कलरमा छ, एउटा रेड कलरमा छ। 40, 50, 60 डाउन पेमेन्टमा एक्सचेन्जमा फाइनेन्स पनि लिएर जान सक्नुहुन्छ भने अहिले त तपाईँको 7,000 स्योर एन्ड सर्टदेखि तपाईँको 1 लाखसम्म पनि डिस्काउन्ट रहेको छ क्युआर स्क्यान गरेर है। र हरेक दिन स्मार्ट वाच पनि रहेको छ, त्यो पनि मैले भन्न चाहेँ मे 15सम्म रहेको छ। साथीहरू, म फेरि पनि भन्न चाहेँ, यो अफर मे 15सम्म रहेको छ। यो अफरको लाभ उठाउनुहोस्, किनभने पछि पछि फेरि आउँदैन होला। आउनुहोस् एकचोटि भिजिट गर्नलाई। यसको प्राइस पोइन्टको हिसाबमा कुरा गर्नु पर्दाखेरि 150 एसडीको रहेको छ 3,61,900 है। र यसमा टिडी भर्जन पनि आउँछ, त्यसको चाहिँ तपाईँको 3,73,900 रहेको छ। त्यो चाहिँ अहिले यहाँ पछाडि गोदाममा रहेको छ। If in case हजुरलाई चाहिएको छ भने त्यो पनि हामीसँग अभाइलेबल हुन्छ है। त्यो चाहिँ तपाईँको डुअल डिस्क हुन्छ, single channel ABS, same graphics, same colour, तपाईँको सिङ्गल सिटमै आएको छ। पहिला ज्यादातर स्प्लिट सिटमा आउँथ्यो 180मा, सरी 150 टिडीमा, अहिले चाहिँ सेम त्यस्तै नै भएर आएको छ। त्यो पनि एफआई र एबिएस रहेको छ, 3,73,900 रहेको छ भने हामीसँग एउटा पावर लोडेड N250 पनि रहेको छ, जुन युएसटी फोक्स देखिन्छ त ब्ल्याक कलरको रहेको छ। सेम तपाईँको रोटो प्याटल डिस्क N160मा चाहिँ हुँदैन भनेपछि यसमा चाहिँ रोटो प्याटल डिस्क दिएको छ, जुन तपाईँको ब्रेकिङको लागि, किनभने यो चाहिँ 250 सिसी सिरिज भएको लागि कारणले गर्दाखेरि युज तपाईँको यो रोटो प्याटल डिस्क दिएको छ। गिमेकाको क्यालिपर भइ नै हाल्यो। यसमा पनि तपाईँको फ्यान्सी फिचर्सहरू तपाईँले सबै पाउन सक्नुहुन्छ। यसमा देख्न सक्नुहुन्छ डुअल एक्जस्ट पाइप रहेको छ, N50को ब्याजिङ यहाँ भइ नै हाल्यो। यसमा पनि मेटल ट्याङ्की रहेको छ। इन्डियामा पनि सर्वाधिक लोकप्रिय यो बाइक पनि N250 5,10,900 रहेको छ। यसमा पनि तपाईँको डिस्काउन्ट रहेको छ है। यो तपाईँको अघिको 150 भइ नै हाल्यो भनेपछि N160 पनि यो भइहाल्यो, ब्ल्याक एउटामा रहेको छ होइन। अब तपाईँलाई व्हाइट मनपर्छ भने व्हाइट पनि रहेको छ। त्यसपछि अर्को एउटा कुरा गरौँ NS200 भन्न पनि पर्ला। NS200को बारे जति बखान गरे नि पुग्दैन है, one of my favourite bike है। यतिको स्टकमा हामीले यो जुन इभोनी ब्ल्याकको कलरमा पाउँछ नि, अरूमा पाउँदैन जस्तो लाग्छ है। पेरिमिटर फ्रेम यस्तो मजाको छ स्टेबिलिटीको लागि। Time to time service, time to time गरिराख्नु पऱ्यो भने पनि तपाईँले यो चाहिँ सालौँ साल चल्ने बाइक हो क्या। सकेसम्म अलिकति एग्रेसिभ राइड नगरिकन ठक्क ठिक्कको राइड गर्नुभयो भने यो तपाईँको सालौँ साल चल्ने। र इन्जिन ओइल मैले जहिले पनि भन्ने गर्छु, हरेक कम्पनीको बाइकहरूको भिडियो बनाउँदाखेरि सकेसम्म इन्जिन ओइलहरू र पार्ट्सहरू चाहिँ थर्ड पार्टी पार्ट्स युज नगर्नु, तपाईँको बाइकको ड्युरेबिलिटी घट्छ है। NS200को बारेमा कुरा गर्नुपर्दाखेरि 4,60,900 अहिले रहेको छ प्राइस। यसको लागि पनि आउन सक्नुहुन्छ। यो थन्डरबोल्ट डिजाइन, गिमेकाको caliper, FI, ABS, refine engine, USD forks, जुन तपाईँको इन्डुरेन्सको जुन हामीले केटिएमको पाउँछौँ 200हरूमा, डब्लुपिएक्सको सेम त्यही कम्पनी हो इन्डुरेन्स पनि है, लेभलिङ मात्र फरक हो। लिक्विड कुल भइ नै हाल्यो, हरेक चिज यसमा पाउनु सक्नुहुन्छ र स्टकमा यति राम्रो पाउनु सक्नुहुन्छ। NS200 पनि एउटा फार बेटर बाइक हो जुन मिडल क्लास फ्यामिलीलाई हेरेको छ र 2007को लेगेसी हो, अहिले पनि रनिङ फेसमा छ र हेर्दा हेर्दा बजाजले NS125 पनि त्यही कारणले गरेर निकालेको है। 4,60,900 रहेको छ भने हामीसँग 125 पल्सर पनि रहेको छ। एज कम्पेयर टु 150 चढ्दिनँ म, अब 125 चढ्नु हुन्छ भने चाहिँ यो चाहिँ एबिएसमा आउँदैन, यो चाहिँ एफआई इन्जिन चाहिँ हो, किक पनि रहेको छ, किल स्विच पनि रहेको छ र तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ सेमी नै भइहाल्यो भनेपछि यो चाहिँ अलिकति आउटडेटेड मोडलको छ अगाडिको चाहिँ, तर यो लुक्स चाहिँ तपाईँलाई 125मा चाहिएको छ भने यो पनि फार बेटर हुनसक्छ, जुन हामीहरूले 2,98,900मा पाउँछौँ है। सकेसम्म मैले सबै कभर गरेँ साथीहरू यहाँ भएको बाइकहरू है। आउनुहोस् यसरी भिजिट गर्नलाई। र अपकमिङ बाइक्समा के छ त, लभड इन 100 कन्ट्रिज बजाजको अपकमिङ बाइक्समा के छ त है। अब बजाजले तपाईँको 180 टिडी छिटो न छिटो निकाल्न लागेको छ है। 180 टिडी चाहिँ सेम तपाईँको यस्तै नै हुन्छ, देख्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँको पहिला स्प्लिट सिट आउँथ्यो भने अब सिङ्गल सिटमा आउँछ।
एबिएस तपाईँको एउटा सिङ्गल मात्रै पाउन सक्नुहुन्छ, डुअल डिस्क पाउन सक्नुहुन्छ र colour option same as it is यस्तै नै रहेको छ, त्यो पनि 180 पल्सरमा है। र अर्को एउटा राम्रो पक्ष चाहिँ त्यसमा चाहिँ अब तपाईँको साइलेन्सर पाइप चाहिँ, एक्जस्ट पाइप चाहिँ 180 पल्सरमा अब हामीले के पाउँछौँ त? 220को पाउँछ है। पहिलाको लेजेन्डरी बाइक हो, त्यो पनि डिस्कन्टिन्यू गरिसकेको थियो, एज कम्पेयर टु यो पनि डिस्कन्टिन्यू, कस्टमरको डिमान्ड अनुसार यो पनि ब्याक आयो भनेपछि अब 180 पल्सर पनि छिटोभन्दा छिटो पिएनपी अटो सेन्टर बजाज कलङ्की आउँदैछ। स्टे ट्युन त्यसको लागि चाहिँ। भोलि भनिहालेँ, तपाईँको एक्जस्ट पाइप चाहिँ 180मा त्यसमा हुन्छ, सेम कलर ग्राफिक्स यस्तै 150को जस्तै भइ नै भइहाल्यो। यसरी बुझ्नु पऱ्यो, सेम यस्तै यो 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 सेम एज it is यस्तै नै रहेको छ। त्यसमा चाहिँ सिङ्गल सिट थियो पहिला पहिला भए चाहिँ 180 पल्सरमा चाहिँ के आउँथ्यो भने स्पेसल आउँथ्यो भने अब चाहिँ तपाईँको यसमा एक्जस्ट पाइप चाहिँ 220को आउनु लाग्छ। त्यो पनि एकदम सराहनीय बाइक हुन्छ जस्तो लाग्छ, भोलिको दिनमा हेर्दै जाउँ। र प्लस अर्को एउटा कुरा गर्नु पर्दाखेरि एनएस 150 है, एनएस 150 पनि चाँडै नै लन्च हुनेवाला छ है। त्यो पनि आउनु लागेको छ भनेपछि अपकमिङ बाइक 2026-27मा आउँछ होला त्यो चाहिँ है, एनएस 150 सिसी भर्जनमा। र प्लस अर्को एउटा हामीसँग आउनु लागेको भनेको चाहिँ तपाईँको एभेन्जर 400 सिसीमा है। अब एभेन्जर अलिकति आउटडेटेड भयो, एभेन्जर यति नै आयो, सेम यति नै आयो भएको कारणले गर्दाखेरि धेरैले रुचाइदिएको बाइक हो यो पनि है। र एभेन्जर 400 पनि निस्किन लागेको छ, त्यसको लागि पनि स्टे ट्युन। 180 भनिहालेँ, एनएस 150 भनेर भनिहालेँ भनेपछि अर्को एउटा राम्रो पक्ष चाहिँ अब ट्रायम्फ कसले प्रोडक्सन गरेको त? केटिएमलाई त किनिदिएको हो नि त, प्लस ट्रायम्फ पनि प्रोडक्सन हामीले के त यही हाम्रो बजाजले गरिदिएको है। त्यही भएर अब 350 सिसी सिरिजमा केटिएमको इन्जिन राखेर अब एडभेन्चर टचमा अर्को एउटा बाइक निस्किन लागेको छ है। त्यो एउटा बाइकको लागि पनि म वेटिङमा छु, के थाहा भोलिको दिनमा मन परेर किन्छु किन। त्यो चाहिँ तपाईँको 2027को एन्डिङतिर आउँछ होला, त्यसमा पनि काम गरिरहेको छ। जस्तै तपाईँको बिएमडब्लु र हाम्रो टिभिएसको अपाचे सिरिजको जुन रहेको छ रेसिङ बाइक, त्यो पनि तपाईँको बिएमडब्लु नै कन्भर्ट इन्जिन गरेर नै अलिकति प्राइस पनि अलिकति कम्ती गरेर लिएर आएको भने अब बजाजले पनि ट्रायम्फ त आफ्नै नै भइहाल्यो र तपाईँको केटिएम पनि आफ्नै भयो भनेपछि 350 सिसीमा एउटा ट्रायम्फले हाम्रो एडभेन्चर टचअपको लागि एउटा राम्रो बाइक पनि निकाल्न लाग्छ, जुन तपाईँको बजाजको 400 मात्र थियो भनेपछि त्यो पनि 350 सिसीमा कन्भर्ट भएर आउनु लाग्छ भने अब हाम्रो बजाजले लभड इन कन्ट्रिज जुन रहेको छ, अब एडभेन्चर टचअपमा पनि घुस्न लागेको छ है। र त्यो मात्र नभइकन अर्को एउटा पनि राम्रो पक्ष के त भन्दाखेरि अब बजाजले यो मात्र भयो भने चुप लाएर बस्दैन है। अब बजाजले इनफिल्ड टाइपको भाइब्सको एउटा बाइक पनि निकाल्न लागेको छ, जुन तपाईँको ट्रायम्फको इन्जिन निकालेर तपाईँको 350 सिसीमा तपाईँको रोयल इनफिल्ड टाइपको एउटा रेट्रो टाइपको डिजाइन, जस्तै अब अहिले त हन्टर चलिरहेको छ, धेरैले रुचाइरहनु भएको छ रेट्रो टाइपको डिजाइनमा है। बाहिर त अब एसडीहरू पनि चल्छन्, जावाहरू पनि चल्छन्, तर एसडी र जावा चाहिँ को कम्पेयरमा भन्ने हो भने एसडी त त्यसो खासै आएको छैन नेपालमा र जावा त त्यतिले हाम्रो बिक्न सकेको छैन, किनभने पार्ट्सहरूको समस्या यताउति धेरै रोइरहनु भएको छ। तर बजाज एउटा सर्वाधिक लोकप्रिय रहेको छ, त्यो कारणले अब रेट्रो डिजाइनमा पनि र तपाईँको एडभेन्चर टचअपको डिजाइनमा पनि बजाज घुस्न लागेको छ है। सराहनीय रहेको छ। हेर्दै जाउँ भोलिको दिनमा बजाजले के गर्छ भन्ने कुराहरू। लभ इन 100 कन्ट्रिज भइ नै हाल्यो। त्यही भएर यो प्रिमियम प्रडक्टहरू चाहिएको छ भने अहिले मे 15सम्म त तपाईँले मजाले 0% सर्भिस चार्जमा, नागरिकताको भरमा मजाले जान सक्नुहुन्छ भने यो डोमिनारको लागि आउनु सक्नुहुन्छ। एनएस 125 अरू भर्जनहरू पनि छ, आउनुहोस् यता भिजिट गर्नलाई। फेरि पनि लोकेसन भनिदिउँ, यो चाहिँ रहेको छ तपाईँको कलङ्की जाने बाटो भइहाल्यो, रविवन एरिया भइहाल्यो, यतापट्टि सोल्टी मोड भइहाल्यो, कलङ्की मन्दिर र कलङ्की चोकबाट पनि आउनु सक्नुभयो। लेफ्ट साइडमा पिएनपी अटो सेन्टर बजाज कलङ्की छ। मे 15सम्म यो अफर रहेको छ र नेपालमा हेरिरहेको भन्नुहोस्, अझै तपाईँलाई 3-4 हजार अझै पनि डिस्काउन्ट हुन्छ है। त्यही भएर मैले के त साउजीको नम्बर राखिदिएको छु है। आजको लागि यति नै। Thank you for watching र यस्तै भिडियो कन्टेन्टको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।